आहा साथीहरू, कस्तो मिठो कागतीको अचार बनेछ। कागतीको अचार बनाउन यति जति म कागती लिएकी छु। कागतीलाई मैले चाहिँ सफा पानीले पखालेर 3 घण्टा जति घाममा सुकाए थिए। सबै कागतीको एक एक गरी चक्कुको सहायताले बोक्रा फ्याल्दै जान्छु। सबैलाई म अब सानो सानो पिसमा काट्दै जान्छु।
When will I return? I wanna run away to you. I miss the vivid memory. Daydream my way.
ल साथीहरू हेर्नुस्, सबैलाई म सानो सानो टुक्रामा काटिसके। यति जति चाहिँ कागती भयो। अब सबै कागतीलाई म एउटा आरीमा राख्छु। ल साथीहरू, कागतीको अचारमा राख्नको लागि म यति जति हरियो खुर्सानी पनि लिएकी छु। हरियो खुर्सानीलाई पनि म पखालेर 2 घण्टा घाममा सुकाएको थिएँ। अब सबैलाई म 2 टुक्रा पार्दै जान्छु। खुर्सानीलाई पनि कागतीसँगै राख्नुपर्ने हुन्छ। साथीहरू, यति जति कागतीको अचारमा 2 चम्चा जति नुन र 1 चम्चा जति बेसार हाल्नुपर्ने हुन्छ। चम्चाले मिक्स गर्नुपर्ने हुन्छ। सफा कटन कपडाले छोपेर 3 दिन जति घरभित्रै छोड्नु पर्ने हुन्छ। साथीहरू, 3 दिन जति भइसक्यो। अब अचारको लागि मसला तयार गर्नुपर्ने हुन्छ। मेथी लिए, अब म मेथीलाई चाहिँ एकछिन भुट्छु र यतिको भुटिसके। अब म यसमा जिरा एड गर्छु। एकछिन जिरा मेथी दुईटैलाई फेरि भुट्छु म। त्यसपछि सोप एड गर्छु। सोपलाई पनि म एकछिन जिरा मेथीसँगै भुट्छु। ज्वानो राखेर सबैलाई एकछिन फेरि भुट्छु। यति जति तोरी पनि एड गर्छु। तोरीलाई पनि सबै मसलासँगै एकछिन भुट्नु पर्ने हुन्छ। सबै मसला भुटिसकेपछि ग्राइन्डर जारमा ग्राइन्ड गर्छु। ल साथीहरू हेर्नुस्, 3 दिन छोडेपछि कागती र खुर्सानीको कलर यस्तो भएको छ। साथीहरू, अघि मैले तयार पारेको मसलाहरू यसमा एड गर्छु। मसला हालिसकेपछि पन्नुले चलाउँछु। साथीहरू, यसमा अब थोरै कालो जिरा पनि हाल्छु। साथीहरू, सबैलाई एकछिन मिक्स गर्नु पर्ने हुन्छ। साथीहरू, सबै मसला मिक्स गरिसकेपछि अचारलाई चाहिँ 4 दिन जति घाममा सुकाउनु पर्ने हुन्छ। साथीहरू हेर्नुस्, 4 दिनपछि अचारको कलर चाहिँ यस्तो भएको छ, हेर्दा नै खाउँ खाउँ जस्तो लाग्ने। साथीहरू हेर्नुस्, अचार रेडी भइसक्यो। अब अचारलाई स्टोर गर्नको लागि एउटा म सिसाको भाँडो लिएकी छु। सबै अचारलाई यो सिसाको भाँडोमा राख्दै जान्छु। सिसाको भाँडोमा स्टोर गरिसके। अब म माथिबाट यसमा तोरीको तेल एड गर्छु। अचारमा चाहिँ तोरीको तेल भाँडोको माथिसम्म नै राख्नुपर्ने हुन्छ। यसरी तेल राख्नुभयो भने अचार 2-3 वर्षसम्म पनि बिग्रिँदैन। मैले जानेको रेसिपी तपाईहरूसँग सेयर गरे। तपाईहरूलाई आजको मेरो यो अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.
Will I return?